प्रणाम। ज्योतिषीय विभिन्न सूत्रहरू, विभिन्न उपायहरू अध्ययन गर्ने क्रममा वास्तुशास्त्रका विभिन्न कुराहरू गर्यौँ। त्यसै गरेर आज हामी केही हाम्रा उपायहरू, हाम्रा सानातिना समस्याहरू, घरमा आएका विभिन्न समस्याहरू, हाम्रो शरीरमा भएका विभिन्न समस्याहरू, यस्ता समस्याहरू छुटकारा पाउनको लागि ज्योतिषीय केही समस्याका उपायहरू मैले लिएर आएको छु। अब यो ध्यान दिएर सुन्नुहोला। जसरी पृथ्वीमा विभिन्न पञ्चतत्त्वहरू अग्नि, पृथ्वी, वायु, जल र आकाशले विभिन्न परिवर्तन गर्नलाई मद्दत गरिरहेको हुन्छ, त्यसै गरी हाम्रो शरीर पनि यो पृथ्वीबाट विमुख हुन सक्दैन। यी तत्त्वहरूले हाम्रो शरीरमा पनि विभिन्न गुण अवगुणहरू छोडिरहेका हुन्छन् र तिनीहरूको प्रभावसँगै हाम्रो दिमागले पनि, हाम्रो शरीरले पनि त्यसरी नै काम गरिरहेको हुन्छ। हाम्रो शरीरमा त्यसरी नै रक्त सञ्चार भइरहेको हुन्छ र जुन हामीले ध्यान दिनु अत्यन्त आवश्यक छ, जसले गर्दाखेरि हाम्रा घरमा रहेका, हाम्रो शरीरमा रहेका विभिन्न साना साना समस्याहरूलाई समाधान गरेर हामी अगाडि बढ्न सक्दछौँ। अब यी उपायहरूको आधारमा हामीले सामञ्जस्य गरेर हाम्रो जीवनलाई अगाडि बढाउनलाई ठुलो मद्दत पुग्नेछ। आदरणीय दर्शकवृन्द, भिडियोलाई नछुटाई हेर्नुहोला। तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने पनि एउटा ज्ञानको दान सम्झेर लाइक र सेयर गरिदिनुहोला। र फेरि पनि केही ऊर्जामूलक, ज्ञानवर्धक र यस्तै रोचक भिडियोहरू हेर्नलाई तपाईँहरूको सामु पुर्याउनलाई सहयोग पुग्छ, जसले गर्दाखेरि भन्ने मैले आशा गरेको छु। अब यसै विषयमा यस्ता उपायहरू छन् जुन उपायहरू चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने जीवनमा हाम्रो जीवनलाई सार्थक तुल्याउनलाई हामी सक्दछौँ, जुन थोरै खर्चमा, धेरै खर्च नगरिकन आफैले आफ्नै घरमा, हाम्रा घरमा भएका समस्याहरू, हाम्रो शरीरमा भएका समस्याहरूबाट छुटकारा पाउने ज्योतिषीय उपायहरू बारे म भन्न गइरहेको छु। अब हामी विषयवस्तुतिर जानुपर्छ। आर्थिक सङ्कट भइरहेछ, जति पैसा कमाए पनि बचिरहेको छैन, फसेको पैसा आउने भनेर आइरहेको छैन। यस्तो अवस्था छ भनेदेखि पूर्णिमाको दिन सूर्य उदाउनु पूर्व मनमा एउटा सङ्कल्प लिएर पिपलको पूजा गर्दाखेरि मनोकाङ्क्षा पुरा हुनेछ। त्यसै गरी अर्को उपाय पनि सुनौँ। ब्रह्म मुहूर्त 10 बजेदेखि 5 बजेको समयलाई, बिहानको समयलाई हामीले ब्रह्म मुहूर्तको समय भन्छौँ। त्यस्तो समयमा बिहानै स्नान गरेर लक्ष्मीको पूजा अर्चना गर्यो भनेदेखि हाम्रो घरमा भएको आर्थिक सङ्कट टरेर जानेछ। त्यसै गरी अर्को उपाय पनि सुनौँ। यदि कसैलाई हामीले दान दक्षिणा गर्छौँ भनेदेखि दान गर्दाखेरि मेन गेटको भित्रपट्टि बसेर दान गरेको भनेको विशेष लाभप्रद हुनेछ। त्यो तपाईँहरू चाहनुहुन्छ घरमा आर्थिक अभाव नहोस्, आर्थिक सङ्कट नहोस्, घरमा पैसाको बचत होस्, सही काममा त्यो पैसाको खर्च होस् भन्ने चाहनुहुन्छ भनेदेखि 31वटा शुक्रबार 5वटा साना साना कन्याहरूलाई मिश्रीको खीर बनाएर खुवाउने गरेदेखि लक्ष्मी माताको आशीर्वाद वर्षिनेछ। तपाईँहरूमा लक्ष्मी माताको आशीर्वाद वर्षिनेछ। तर यो एउटा मनमा श्रद्धाको साथ, भक्तिको साथ र गोप्य राखेर काम गर्नु पर्नेछ। त्यसै गरेर मजुरको प्वाख शुभ दिन र शुभ साइत पारेर घरमा ल्याएर राखियो भनेदेखि यसले सुख, समृद्धि र सम्मान मिल्दछ, सम्मान दिलाउने काम गर्दछ। त्यसै गरी यदि हामी अलिकति फरक विषयवस्तुतिर जाउँ, घरमा पति पत्नी, श्रीमान श्रीमती बीच कलह भइरहन्छ, हामी चाहँदैनौँ, नचाहँदा नचाहँदै पनि राम्रो गर्दा गर्दै पनि यदि कलह भइरहन्छ, कुरो मिल्दैन भनेदेखि यो उपाय गर्नुहोस् दर्शकवृन्द। आफ्नो बेडरुममा कपुरको दियो बालो भनेदेखि यस्तो समस्या टरेर जानेछ। त्यसै गरी घरमा कत कलहको वातावरण, लडाइँ झगडा भइरहन्छ भने सिधे नुन पानीमा मिसाएर घरमा सफा गर भनेदेखि यो समस्याबाट छुटकारा पाउन सकिन्छ। फरक विषयवस्तुतिर, अलिकति फरक विषयवस्तुतिर जाउँ। जस्तो हाम्रो घरमा विभिन्न छोरीहरू, बहिनीहरू, दिदीहरू हुनुहुन्छ, भाइहरू, उहाँहरूको विवाहमा समस्या छ, विवाह भनेको समयमा भइरहेको छैन भनेदेखि यो उपाय गर्नुहोस्, तपाईँहरूको समस्या समाधान हुनेछ। जस्तो पानीमा, नुहाउने पानीमा केसर मिसाएर, एक चिम्टी केसर मिसाएर नुहाउने गर्नु हो भने तपाईँहरूको मनोकाङ्क्षा पुरा हुनेछ। र अर्को पनि उपाय छ, जस्तो बिहिबारको दिन आटाको दुईवटा लड्डु बनाएर एकमा हर्दी र अर्कोमा चनाको दाल मिसाएर गाईलाई खुवाए विवाह सम्बन्धी समस्या जुन छ यो समस्या टरेर जानेछ। तर मनमा संकल्प लिएर श्रद्धाको भक्तिको भावनाले यो काम गर्नुपर्नेछ। त्यसै गरेर घरको मेन गेटको वरपर बिहान सधैँ सफा गरे भनेदेखि घरमा हुने नकारात्मक शक्तिहरू आउने र भएका नकारात्मक शक्तिहरू हटेर गई यसले स्वस्थ हुनलाई अथवा सुख समृद्धि हुनलाई चाहिँ सहयोग मिल्दछ। त्यसै गरेर अब हाम्रो घरमा बच्चा बच्ची बिरामी भइरहन्छन्, दबाई पानी गरिरखिन्छ, तर निको भइरहेको हुँदैन। निको भए पनि फेरि हस्पिटल पुर्याउनु पर्ने अवस्था अथवा बिरामीको अवस्था यसरी भइरहेको छ भनेदेखि दर्शकवृन्द, मङ्गलबारको दिन सुनारकोमा गई अष्टधातुको कडा बनाउन लगाएर अर्डर दिने, नाप दिने र त्यसलाई शनिबारको दिन शुद्ध जलले धोई पखाली गरेर शुद्ध जल चढाएर हनुमानको हनुमान चालिसाको पाठ गरी यदि त्यो बालकलाई त्यो कडी पहिनाइदियो भनेदेखि, लगाइदियो भनेदेखि त्यसबाट छुटकारा दिनलाई सहयोग गर्दछ। फेरि अर्को उपायतिर जाउँ। नजर लाग्ने ओर्ने समस्या हाम्रो घरमा यस्ता भइरहने र हामीले तान्त्रिककोमा धाउनु पर्ने विभिन्न समस्याहरू भइरहेको हुन्छ। त्यसको लागि यदि घरमा नजर लाग्ने ओर्ने समस्या कसैमा पनि छ भनेदेखि दर्शकवृन्द, तोरीको तेलमा दियो बालेर एन्टिक्लक भनेको घडीको उल्टोपट्टि, जसरी घडी यसरी घुम्छ भनेदेखि हामीले यसरी 7 पल्ट त्यो व्यक्तिलाई घुमाएर त्यो दियो बालेको दियोलाई नहेरिकन कतै पन्साएर हामी आउँछौँ भनेदेखि हाम्रो दोष नजर दोष हुन्छ। तर सङ्कल्प लिएर गर्नुहुन्छ, नजर जाओस् भनेर यो उपाय लिएर गर्नुपर्ने हुन्छ। घरको मूलद्वारमा रातो रिबन बालियो भने पनि कसैको नजर लाग्ने दोष लाग्नेहरू चाहिँ नि कम भएर जान्छ। र अर्को उपाय पनि छ, जस्तो एक चिम्टी नुन हातमा लिएर त्यस्तै एन्टी क्लक तरिकाले, जस्तो यसरी नभएर सुल्टो नभए उल्टो तरिकाले हामीले यसरी घुमाएर 7 पल्ट घुमाएर त्यो व्यक्तिलाई घुमाएर नजर हटेर जाओस् भनेर 7 पल्ट घुमाएर यदि त्यसलाई नहेरिकन बाहिर यसरी फ्यालेर गऱ्यौँ भनेदेखि त्यो नजरको दोष चाहिँ हटेर जानेछ। र यस्तै चेतनामूलक, ज्ञानवर्धक र ऊर्जामूलक भिडियोहरू हेर्नको लागि सब्सक्राइब, लाइक र सेयर गर्दै जानुहोला। हस्त दर्शकवृन्द, फेरि पनि भेट हुनेछ भन्दै हजुरको दिन शुभ र मङ्गल रहोस् भन्दै आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।